बिहान के को पैसा आयो त आमाहरूलाई यो टिका लाउँछु। अब मेरो दाजु चाहिँ जानुभयो। दिनको पो पकाइदिउँ त। आजको मौसम त हाम्रोतिर छु। चारवटा मकै भात चाहिँ अब। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियो अनि मेरो गाउँको भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। हाम्रोतिर चाहिँ यति बेला पनि पानी सिम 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 परिरहेको छ अनि आजको मौसम रहेको छ हाम्रोतिर यस्तो छ। हजुरहरूकोतिर के कस्तो छ मौसम? ल। कुखुरा कराएर ल म चाहिँ आज पनि उठिसकेको छु। हजुरहरूको लागि भिडियो बनाउँदै बनाउँदै म चाहिँ मेरो कामतिर लाग्छु। बिहान के को पैसा आयो त साथीहरू होइन, हेर्नुहोस् न पैसा। अरूकै भए पनि बिहान यसरी पैसा छुनु पाउनु भनेको चाहिँ लक्ष्मी हो क्या। मेरो नभए पनि अरूको भए पनि छुनु पाएँ नि त। जुकाहरू छैन, नस्पति 3-4 दाना लगिदिनु, म काँक्रा टिपिदिन्छु। पानी पनि रोकियो, मुख पनि नधोई। अब आज चाहिँ हाम्रो फेरि दाजु चाहिँ तलतिर जाँदै हुनुहुन्छ अनि आमाहरूलाई म काँक्रा पठाइदिनु पर्यो। हाम्रो काँक्रा अब त यति नै त छ, एउटा म खान्छु, यो चाहिँ पठाइदिन्छु। ए यो चाहिँ आमाहरूलाई। ए दाजु नस्पति 10-12 दाना लगिदिनुहुन्छ। अब त आमा यस्तो हिलोमा कहाँ खोज्नुहुन्छ त नि, नजानु, पछि भएको बेला पठाइदिनु। आमाहरू आउनुहुन्छ, पछि खोजेर पठाइदिनुपर्छ। कुखुराहरू कराएर दुईवटा पाँचवटा खाइसक्दैछ को। दाजु चाहिँ यहाँ मौसमलाई यति बेला यस्तो भयो। सुँगुर चाहिँ के गर्नु, सिक्वातिर दगुरिन्छ। अब कुखुरा यति बेला नखोल्नु भनेको, अन्डा पार्दैछ रहेछ, कराएको कराएको उठ्नु नपाएको। दाजु खाना खाएर जानु नि, नखाइ जानु नि। गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला। यस्तो भर्खर पानी परेको छ, चिप्लो न चिप्लो छ, नजानु। आमाहरू सङ्क्रान्तिमा आउँदाखेरि डिप पठाउनुपर्छ। यस्तो चिप्लो छ, त्यहाँ मात्रै पलाएको होला नि त आमा त नि। ला दाजु खाना त के लुकाइ पठायो? फेरि पानी पर्नु थाल्यो। बर्खा कहिले जान्छ, पुरै बर्खा लागिरहेछ। यो दिलमा लाइन आयो। अब दाजु कसरी जानुहुन्छ? यहाँ चाहिँ आमाहरूको लागि हाम्रोमा खाने बेला भएको छ नास्पति अनि यो काँक्रा आमा र नानाहरूले पठाइदिनु लागेको। दाजु चाहिँ झर्नु लाग्नु भएको। यो पानी रोकिँदैन कहिले पनि, किन होला भनेर यस्तो होइन नि। यो दिलमा ठाउँ छैन अति राम्री। ल मौसम यतिन्जेल भए म लाला टुलु लाला टुलु। अब म चाहिँ आजदेखि साउनको लागि टिका पठाइदिनु भएको यो टिका लाउँछु। अब साउनभरि नै हरियो टिका लाउनुपर्छ नि त, आजदेखि चाहिँ म यो टिका लाउँछु। यस्तो पानी त रोकिँदैन त दाजु, बाटो पनि चिप्लो होला, हिजै जानु पर्थ्यो बरु बेलुका, दिनभरि पानी हिजो पनि पर्यो। छु पानी नरोकिने भयो। ल चारो पनि केले पोखाइ पठाएको नि? अब चारो पकाउनु पर्यो। मैले सुँगुर चारो आज पकाइनँ भने त सुँगुर त त्यतिकै। अब आगो फुक्नुपर्छ, आगो बल्दैन सुँगुर चारो। आज त पानी परेर केही गर्नु नदिने रहेछ। आगो बल्यो। मलाई मेरो मिनी भ्लगमा प्लास्टिकले सबै सबै कुरा ठिक छ, तर प्लास्टिकले आगो नपार्नु है बहिनी, प्लास्टिकमा त क्यान्सर खोइ के जाति हुन्छ भनेर कमेन्ट गर्नुभएको एकजना दाइले। प्लास्टिक बेगर त आगो पार्नै सकिन्न। अब हेर्नु न, पानी पर्दैछ, पानी लिनु जानुपर्छ। मेरो दाजु चाहिँ जानुभयो, भोलि मात्रै आउनुहुन्छ अरे। पानी परेर सुँगुरको चारो पकाउनु भनेको, पानी परेर पानी लिनु जानु पनि त दिएको छैन। बर्खा, पुरै बर्खा लागेर हाम्रोमा त पानी पनि एकछिन रोकिनु छोडेको छ। यस्तो छ मौसम, हेर्नुहोस् न। आज त घर पनि सफा गरेको छैन पानी नरोकिएर। ओ पानी परेर धन्नले हाम्रोमा चाहिँ तर बाख्राहरू मात्रै छ र अलिक ढुक्क। आगो बाल्नु नै गाह्रो के, मरिगयो आगो बालेर गएको। धन्नले चारो चाहिँ हिजै टिपेर ठिक भयो। हिजो चारो पनि नटिपेको भएको त भए, मैले हिजो चारो पनि नटिपेको भए आज त मेरो त बिजोक हुन्थ्यो लु। आगै बल्दैन त के गर्नु? यहाँदेखि एक भाँडा चारो बसाउँदाखेरि पनि त नि पुग्दैन चारो, 2 दिन पनि पुग्दैन। मैले चाहिँ टक्क लाएर बसाएँ सुँगुर चारो। पानी, उफ, अझ यो पानी नरोकिने भयो, यस्तो झ्याउ भयो। के गर्ने गर्ने अब। म चाहिँ तातो पानी तताएर खाँदाखेरि जहिले अरू अरू भाँडामा तताएर खान्छु नि त। हामीसँग कितली पनि छ, तर म कितलीमा चाहिँ पकाएको थिइनँ। आजदेखि चाहिँ कितलीमा पानी तताएर पिउनु पर्यो। बाँकी नै के रह्यो र पानी परेपछि। तातो पानी पिउँदै चारो पकाउँछु। अरू त के गर्नु र खै, पानी परेर हैरान छ। आज उठेकोदेखि गरेको भनेको केही छैन, यही हो सुँगुर चारो। के हो? यत्रो मैले आज एक डोको, दुई डोको अनि तिन डोको यहाँ चारो पाक्दैछ। आज चाहिँ मैले तिन डोको चारो पकाउँदैछु। पानी रोकिएन, पानी अलि अलि रोकिएछ। एकचोटि घर सफा गर्नु पर्यो। सम्पत्तिको नाममा एउटै फोन थियो, त्यो पनि पानीमा आज पनि झरेर मेरो फोन बिग्रिनु लाग्यो। मेरो यो झारु पनि बिग्रिसकेछ, यहाँ सुकाउनु पर्यो। आज चाहिँ म भोटीमाम पकाएर खान्छु। एक्लै भएपछि खानेकुरा खाम कि नखाम, खाम कि नखाम लाग्छ, तर भोक लाग्छ होइन काम गरेपछि। तर आज त पानी परेर केही गरेको छैन। सबैजनाले भन्नुहुन्छ सबैभन्दा पहिला खानुपर्छ अरे। अनि आज चाहिँ मलाई कस्तो भोक लागिरहेछ, किन हो पनि थाहा छैन। अब मैले चाहिँ भोटीमाम पकाएको छु कि यही भोटीमाम खान्छु। ल, कति धेरै रहेछ, यति धेरै भोटीमाम। अनि हेर्नु न, मेरो किचनको हालत यस्तो छ, तर चारो पाकिसकेको छैन नि त नि, त्यही भएर अब म चाहिँ यो भोटीमाम खान्छु। मलाई चाहिँ खानेकुरा मैले चाहिँ पकाएको छु अन्डा र भात अनि दुईवटा खुर्सानी। आज मलाई भोक लागिरह, पहिला खान्छु अनि काम गर्छु। पानी चाहिँ पर्दैछ कि, तर बाहिर जानु चाहिँ पाएको छुइनँ, घरमै बस्नु पनि पाएको छुइनँ क्या, भित्रै। तर के गर्दैछु केही छैन। मेरो डोकोहरू, तिन डोको आज चारो पकाएँ मैले। अब चाहिँ बल्ल चारो पाक्यो। अब चारो त तिन डोको पो पकाइयो त। ए ए, कि यो पानी रोक्नु कि पानीले सबै काम गरिदिनु भनेर भन्यो भने मान्छेले हाँसिदिनुहुन्छ होला कि। म चाहिँ डेक्ची ड्राइभर गर्नु जानुपर्ने हुन्छ, भाँडाकुँडा धुन। पानी पर्दैछ, परेको जस्तो चाहिँ छैन, सिम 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 गर्दैछ, सबै भिजी गइन्छ कि। आम्मामामा।
यस्तो छ। दिनभरि नै पानी पर्यो पर्यो होइन, पर्दैछ। आजको दिन ढिलै भयो, केही गरिएन घरभित्र बस्दाखेरि नै। यति बेर भइसक्यो। आजको मौसम त हाम्रोतिर यस्तो छ। अब म चाहिँ बाख्रा गोठालो जाँदैछु। बर्खामा त गोठालो गर्नु पनि सिक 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 सिको। हिजोदेखि खानु मन लागेको टाँकी, अनि म गोठालो आएको छु। अब यता एक्लै त छु, थोरै टाँकीले पुगिहाल्छ। म चाहिँ टाँकी पनि टिपेर लान्छु। आज एक्लै भए पनि टाँकी खान्छु। फेरि टाँकी खानु अझै मन लाग्नु, पानी त्यस्तै पर्नु। अब यो रुखमा चढ्छु म, चढ्न सक्छु भने झार्छु। मैले चाहिँ टाँकी टिपिसकेँ। अब म चाहिँ मकै भाँचेर लान्छु घर, अनि पोली खान्छु। बाख्राहरूले मकै पनि गजक गुजुक गरेर के। अब मकै पनि पोली खानु मन लागिरहेछ नि त मलाई। तिनवटा, चारवटा लान्छु। चारवटा मकै भाँचेँ। अब भरे म बेलुका चाहिँ पोलेर खान्छु। भोजपुरतिर त्यस्तो छ मौसम। ए, मौसम यस्तो छ हाम्रोतिरको। सबै भिजेर भिजेको छ। खुट्टा मरिगयो। लाइन छैन रहेछ, जहिले लाइन चाहिँ नि। घरमा आएपछि कुखुरा कराउँछ, सुँगुर कराउँछ। मौसम चाहिँ कस्तो दामी, पालो बसेर देखिँदैछ। सुँगुरले दिनभरिमा पानको पात बिगारेछ नि त नि। यसलाई त म सबै उकाइ निकालेछ। के गर्नु र, कुट्नु मिल्ने भए त मान्छे भने त आफू चाहिँ हिल्लै यसरी ग्याच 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 पानी परेपछि घिन लाग्छ, सिक्सिको लाग्छ। घरमा पनि आएपछि फोहोर हुन्छ। घरमा आएपछि किन किन आहा, सुँगुर पनि कराउँछ, कुखुरा पनि कराउँछ। दिनभरि चकचक गर्दै बसेछ। पानी पनि कति परेको, सिक्सिको लाग्दो। सक्रातिमा लागि अल्छीमा राखा मुङ्गाको पासिबे। दोसो नि लाएछ पनि मावाली पुङमा पर्ने पासिबे हिँगान। छु जम्मा वा पुङखा टुङ्गानु। आम्मा चाहिँ।
मै पा त्यो बाख्रा मै
आराखा औषधि नामेसेको पासिबे। तर ओको मावाली पुङखा मामा मुपा मैडुङको। अब यहाँ मैले अस्ति नै रक्सी बनाएको चाहिँ काकालाई चाख्नु दिन्छु, कस्तो लाग्छ काकाले भनिदिनुहुन्छ। पासिबे। दोसो निला पासिबे छप सुखा। जम्मा वा पुङखा टुङ्गानु। जुका चिना सुरुवालो छ नि पासिबे त्यसो ल।
तुहान चाहिँ यो आँखाले डाँडा चाहिँ देख्नु सक्को जुका चाहिँ।
रक्सी ठिक छ अरे। अब लाइन पनि छैन। आफूलाई फेरि त्यही बेला खानु मन पर्ने, टाँकी मन लागेको। ल, रात पर्न लाग्यो र चाहिँ लाइन पनि छैन। अब म चाहिँ टाँकीको बान बसाउँछु। अनि मैले ठिक पारेको छु मकै, अनि यहाँ टाँकी। म आज खान्छु मकै र टाँकी। अब एक्लै भए पनि टाँकी पकाउँछु अनि मकै पोल्छु, खान्छु। ल, उम्ल्यो टाँकीको पानी। पानी पानी टिपेको त्यस्तो चिप्लोमा रुखमा चढेर टिपेको मेरो टाँकी पो त नि हौ। मैले चाहिँ दिनभरि पानी पानी भिज्दै टिपेको टाँकी होइन, म यस्तै खानु मन लागिरहेको थियो। टाँकी अनि पोलेको मकै अनि अकाबारी खोर्सानी।
मकै चाहिँ डढी गएछ।
आजको दिन हजुरहरूको कस्तो भयो? आजको मेरो दिन यस्तो भयो। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।